एसपीपीको विरोध गर्दै माइती घरमा प्रदर्शन, अस्वीकार गर्न 9 राजनीतिक दलको माग। एसपीपी सम्झौता कुनै पनि हालतमा स्वीकार नगर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको आश्वासन। अमेरिकाको जवाफ, नेपालले दुई पटक अनुरोध गर्यो, त्यसै कारण हामीले स्वीकार्यौं। अस्पतालबाट मन्त्री बिमलाको प्रष्टीकरण, हिसाब मिलाउन एकराजको घर गएकी हुँ। हिमालयन टिभीका पत्रकारलाई बालेन शाहले दुर्व्यवहार गरेको आरोप। सातवटा प्रदेशको बजेट सार्वजनिक, कुन प्रदेशको बजेट कति, यो सम्बन्धी सम्पूर्ण जानकारी। प्रधानमन्त्रीलाई राप्रपाको ज्ञापन पत्र, प्रदेश खारेज गरियोस्, 77वटा जिल्लामा राप्रपाको प्रदर्शन। स्वास्थ्य मन्त्री खतिवडाको चुनौती, 24 लाख खोप बेपत्ता भएको पुष्टि गर्नुहोस्। चितवनको कालीखोला र घोप्टे भिरमा पहिरो गएपछि सडक अवरुद्ध। प्युठानमा तीर्थयात्रा हिँडेको गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु। अस्ट्रेलियामा न्यूनतम पारिश्रमिक 5.2% वृद्धि। पाकिस्तानमा आर्थिक सङ्कट बढ्दै सर्वसाधारणलाई चिया समेत कम खान अनुरोध गरियो। र विश्वकप फुटबल खेल्ने 32 देशको लाग्यो टुङ्गो, कुन कुन देश खेल्ने भए, यो सम्बन्धी सम्पूर्ण जानकारी। सुप्रभात र तारिक सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ एसपीपीको विरोधमा माइती घर मण्डलामा भएको विरोध प्रदर्शनको प्रसङ्गबाट। अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा समर्थन नगर्न दबाब दिँदै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको विद्यार्थी संगठन अखिल क्रान्तिकारी केन्द्रीय समितिले काठमाडौँमा प्रदर्शन गरेको छ। माइती घरमा भेला भएका अखिल क्रान्तिकारीका कार्यकर्ताले एसपीपी समर्थन नगर्न, एमसीसी खारेज गर्न, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न माग गर्दै प्रदर्शन गरेको हो। हालै अमेरिकाले नेपाललाई स्टेट पार्टनरसिप प्रोग्रामको मस्यौदा समर्थनका लागि पठाएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा पनि छिटै अमेरिका भ्रमणमा जान लागेपछि यही एसएसपीमा समर्थन गर्न जान लागेको भन्दै विरोध भइरहेको छ। यता अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी स्वीकार नगर्न 9वटा राजनीतिक दलहरूले माग गरेका छन्। बुधबार नेकपा क्रान्तिकारी मोहन वैद्य किरण नेतृत्वको नेकपा, नेकपा बहुमत वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, माओवादी कम्युनिस्ट पार्टी नेपाल, ऋषि कटेल नेतृत्वको नेकपा, नेकपा माओवादी समाजवादी, नेकपा मसाल केसस र जनसमाजवादी मञ्च नेपालले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै नेपालको सार्वभौमिकता र राष्ट्रिय स्वाधीनतामाथि हस्तक्षेप नगर्न माग गरेका हुन्। अमेरिकी सहयोग परियोजना एमसीसी पारित भएपछि नेपालमा अमेरिकाको हस्तक्षेप बढेको र त्यसको सहजकर्ता प्रधानमन्त्री देउवा भएको 9वटा कम्युनिस्ट दलहरूको संयुक्त विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्बन्धी सम्झौता नगरिने बताउनु भएको छ। बुधबार बसेको गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले एसपीपी सम्झौता नगर्ने बताउनु भएको हो। बैठकमा गठबन्धनका नेताहरूले एसपीपी सम्झौताबारे भइरहेको चर्चाको विषयमा कुरा उठाएका थिए। त्यसमाथि स्पष्ट पार्दै प्रधानमन्त्री देउवाले एसपीपी सम्झौता नहुने बताउनु भएको हो। गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले एसपीपी पहिलेदेखिकै चर्चाको विषय भएको उल्लेख गर्नुभएको थियो। मुलुकको हितमा नहुने सम्झौता नगर्ने प्रधानमन्त्रीले बताउनु भएको बैठकमा सहभागी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बताउनुभयो। गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। यता एसपीपी बारे अमेरिकाको भनाई सार्वजनिक भएको छ। नेपालले दुई पटक अनुरोध गरेको अमेरिकाले दावी गरेको छ। नेपालले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सामेल हुन दुई पटक निवेदन दिएपछि सन् 2011मा उक्त अनुरोध स्वीकारेको अमेरिकाले प्रश्न पारेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासका उपप्रमुख म्यानुअल पी मिल्करले बुधबार पत्रकारसँग कुराकानी गर्दै नेपालले सन् 2015 र 2017मा निवेदन दिएपछि हामीले सन् 2019मा अनुरोध स्वीकार गर्यौं। नेपालले एसपीपीका लागि सन् 2015 र 2017मा दुवै पटक पत्राचार गर्दा नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्री थिए। छेत्रीले नेपाल सरकारको स्वीकृति लिएर रक्षा र परराष्ट्र मन्त्रालयलाई बोधार्थ पत्र पठाउँदै अमेरिकालाई एसपीपीको लागि पत्राचार गरेका थिए। तर नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले भने एसपीपीको सम्बन्धमा सेनालाई केही थाहा नभएको उल्लेख गर्दै आएका छन्। उपप्रमुख मिक्लरले एसपीपीमा कुनै पनि प्रस्तावित सम्झौता नभएको दावी गरेका छन्। अमेरिकाको तर्फबाट यस सम्बन्धमा कुनै पनि दबाब नदिएको।
पनि उनले बताएका छन्। उनले एसपीपीमा कुनै पनि एलायन्स नरहेको बताए। एसपीसी नेपालको उत्तरी छिमेकी चीन विरुद्ध प्रयोग गर्न लागेको एउटा हतियार त होइन भन्ने प्रश्नमा उपप्रमुख मिक्लरले भने, यो 25 वर्ष अघि अस्तित्वमा आएको हो। यसमा 90 मुलुकका 80 भन्दा बढी सहकार्य भएका छन्। धेरै मुलुकहरू यस क्षेत्रमा छैनन्। उपप्रमुख मिक्लरले केही सञ्चार माध्यममा एसपीपीको बारेमा सार्वजनिक भएको प्रस्तावित दस्तावेज गलत भएको दावी गरेका छन्। एसपीपी कार्यक्रम सुरक्षा र सैन्य गठबन्धन नरहेको उल्लेख गर्दै उपप्रमुख मिक्लरले यसमा द्विपक्षीय फाइदाका कार्यक्रम रहेको बताएका छन्। उनले स्वतन्त्र रूपमा रहेको एसपीपीले अमेरिकाको द्विपक्षीय सम्बन्ध, जनताबीचको सम्बन्ध, कूटनीतिक संलग्नता, सेनाबीचको सहकार्य, व्यापार र समान विचारलाई बलियो बनाउने बताए। एसपीपी अन्तर्गत प्राकृतिक प्रकोप, विपद, भूकम्प, बाढी, आगलागी जस्ता समस्या पर्दा तुरुन्त उद्धार गर्नका लागि अमेरिकी नेसनल गार्डसँग गृह कार्य गर्ने रहेको उनले बताएका छन्। नेपाली कंग्रेसका दुवै महामन्त्री अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्रामको विपक्षमा उभिएका छन्। अमेरिकी सरकारको प्रस्तावमा नेपाल सरकारले गर्न लागेको भनिएको सम्झौता मुलुकको हित र संविधानको भावना प्रतिकूल भन्दै महामन्त्री द्वयले असहमति राखेका हुन्। महामन्त्री गगन थापाले प्रतिनिधि सभाको बुधबारको बैठकबाटै एसपीपी बारे असहमति राखे भने अर्का महामन्त्री विश्वप्रकाश शर्माले ट्विट मार्फत एसपीपी अस्वीकार गर्नुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सक्रियतामा बुधबारदेखि 5वटा ब्रुमर पुनः सञ्चालनमा आएका छन्। मर्मतपछि हिजोबाट 5वटा ब्रुमरले काठमाडौँ सफाई गर्न थालेको शाहले जानकारी दिएका छन्। उनका अनुसार आजदेखि थप 4वटा ब्रुमरहरू पनि थपिएर 9वटा ब्रुमरहरूले नियमित सफा गर्नेछन्। वर्षायाम भएकाले केही असहजता भए पनि आवश्यक ठाउँमा सकेसम्म चाँडो पुगेर काठमाडौँलाई धुलो रहित बनाउने अभियानमा ब्रुमरहरू सहयोगी सिद्ध हुने मेयर शाहको विश्वास छ। प्रेमीको घरमा गएर हरकत गरे लुम्बिनी सरकारकी स्वास्थ्य राज्यमन्त्री बिमला ओली अहिले प्रादेशिक अस्पतालमा उपचाररत छिन्। उनले आफू कारोबार मिलाउन एकराज बस्नेतको घरमा गएको बताएकी छन्। मुख्यमन्त्रीका प्रेस संयोजक मानसिंह विकका अनुसार ओली बस्नेतको घर पुग्दा योजनाबद्ध रूपमा आफूलाई फसाइएकाले थप मानसिक तनाव भएर बेहोस भएको उनले बताएकी थिइन्। मंगलबार राति दाङबाट आएपछि उनी एक्कासी बेहोस भएको अवस्थामा उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा भर्ना गरिएको माओवादी नेताहरूको भनाइ छ। विकले आफू अस्पतालमा पुगेर ओलीलाई भेटेको बताएका छन्। लगेको पैसा फिर्ताका लागि धेरै पटक हिसाब मिलाउनका लागि आग्रह गरियो, कुनै सुनवाई भएन। सम्पर्कविहीन भएपछि गएर भेटेर नै मिलाउनका लागि गएको हुँ। त्यति नै बेला योजनाबद्ध तरिकाले नै मलाई फसाउने काम गरियो। मैले मेरो सुरक्षाका लागि स्वकीय सहितको टिम लगेर गएको थिएँ। हामीलाई च्यानल गेट बन्द गरियो, बिमलाको भनाई उद्धृत गर्दै विकले भनेका छन्। आफू संयमित हुँदाहुँदै पनि एकराजकै योजनामा एकराजको दाजु वीरेन्द्र बस्नेतले योजनाबद्ध रूपमै तयारी गरेको र हाम्रो पनि पावर छ भन्दै पत्रकार सुरक्षाकर्मी बोलाएर आफूहरूलाई झन गाली गलोज गरेको उनको दाबी छ। आफूलाई लगाएको आरोपमा आफूलाई बदनाम गर्न र नभएको 1 करोड रुपियाँ र सुनचोरीको आरोप लगाएको उनले बताएको विकले जानकारी दिएका छन्। आफूले सामान्य रूपमा हिसाब किताब मिलाउनका लागि गरिएको आग्रहमा पनि आफ्नो राजनैतिक र सामाजिक जीवन समाप्त गर्नका लागि उक्त कार्यहरू गरिएको अस्पतालको बेडबाट बताएकी छन्। पैसा लिएर एकराजले कारोबार बिगारेको उनले बताएकी छन्। मन्त्री बनाएर मैले के पाएँ भनेर बारम्बार पीडा दिइरहेको माओवादी निकटका केही सांसद तथा नेताले उनलाई अस्पतालमा भेटेर कुराकानी गरेका छन्। बिमला जोगाउन सरकार नै लागेको र यसमा अस्पताल प्रशासन समेत मुछिएको टिप्पणी हुन थालेको छ। अस्पतालका कर्मचारी, डाक्टर र मेसुले दिएका अलग अलग प्रतिक्रिया, भर्ना समय र उनको अवस्थाका बारेमा बाहिरिएका भनाइले उनलाई तेस्रो पक्षसँग भेट गर्न रोकिएको प्रष्ट हुन्छ। बाहिरी पत्रकारहरू जाँदा स्लाइन दिएर अस्पतालको 1 नम्बर क्याबिनमा सुतेको अवस्थामा रहेकी उनी कुनै प्रतिक्रिया दिन नसक्ने बताए पनि ओलीले आफू निकटका पत्रकारलाई दाङ तुलसीपुरका एकराज बस्नेतले आफूसँग सापट्टि लगेको पैसा बारम्बार दिन अनुरोध गर्दा पनि नदिई सम्पर्कविहीन बनेपछि पैसाको कारोबार मिलाउन एकराजको घर पुगेको बताएकी छन्। यता एकराजको घरमा गएर कुटपिट गरेको घटना छानबिन गर्न हिजो नै प्रदेश सरकारले समिति गठन गरेको छ। समाचार सङ्कलनका लागि टेकुस्थित फोहोर सङ्कलन केन्द्रमा पुगेका हिमालयन टेलिभिजनका पत्रकारलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दुर्व्यवहार गरेको आरोप लागेको छ। समाचार सङ्कलनका लागि टेकुस्थित वातावरण विभाग पुगेका हिमालयन टेलिभिजनका पत्रकार प्रिन्स मिश्र र क्यामेरा पर्सन अभिष्ट लामालाई शाहले फोहोर व्यवस्थापन सम्बन्धी खिचेको भिडियो मेटाउन र समाचार सङ्कलनमा पुगेका पत्रकारलाई केन्द्रबाट बाहिर निस्किन लगाएको हिमालयन टेलिभिजनले दावी गरेको छ। मेयर बालेन्द्र शाहले उक्त घटनाबारे कुनै प्रतिक्रिया दिएका छैनन्। सामाजिक सञ्जालमा उक्त समाचार प्रकाशित भएपछि विभिन्न खालका टीका टिप्पणीहरू आइरहेका छन्। यसैबीच नेपाल पत्रकार महासंघले विज्ञप्ति निकालेर पत्रकारलाई मेयर शाहले दुर्व्यवहार गरेको घटनाप्रति ध्यानाकर्षण भएको जनाएको छ। महासंघले स्वतन्त्र रूपमा सञ्चारकर्ममा जुटेका पत्रकारलाई यस किसिमको हरकत हुनु निन्दनीय हुनुका साथै प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप रहेको बताएको छ। हिजो 7वटा प्रदेशले आफ्नो बजेट सार्वजनिक गरेका छन्। बागमती प्रदेशको बजेट 70 अर्ब 93 करोड रहेको छ। सुदूरपश्चिम सरकारले 36 अर्ब 74 करोडको बजेट ल्याएको छ। कर्णाली प्रदेशले 33 अर्बको बजेट ल्याएको छ। गण्डकीको बजेट 35 अर्ब 90 करोड रहेको छ। त्यस्तै मध्य प्रदेशको बजेट 46 अर्ब 44 करोडको रहेको छ भने प्रदेश 1 को बजेट 39 अर्ब 73 करोड 83 लाख रुपियाँ रहेको छ। नेकपा एमालेका नेता घनश्याम भूषालले प्रतिनिधि सभा विघटन कुनै पनि हिसाबले क्षम्य नभएको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित कम्युनिस्ट आन्दोलन सङ्कट र अबको बाटो विषयक कार्यक्रममा बोल्दै उनले संविधानमा संसद विघटन गर्न नपाइने व्यवस्था गरेकाले संसद विघटन क्षम्य हुन नसक्ने बताएका छन्। संसद 2017मा राजाले हानेको के भयो? 2048 पछि दरबार माओवादी र भारतको तारो भएर अकालमा संसद मरेको थियो। संसद विघटन गर्न नपाइने भनेर संविधानमा लेख्यौं। बच्चाको टाउको लिखा पर्यो भने पेट्रोल छर्केर जे जे गर्न पर्ने हो गरियो। उनले अहिले कम्युनिस्ट पार्टीहरू आफ्नै कारणले खुम्चिरहेको पनि बताए। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी तीन कम्युनिस्ट पार्टी 575 पालिकामा जित निकाल्न सक्ने उनले दावी गरेका छन्। तत्कालीन नेकपाबाट विभाजित तीन दलले पाएको सिट जोड्दा पनि कङ्ग्रेसको भन्दा बढी मत भएको उनले सुनाएका छन्। सबैको जोड्दा बढी सिट हुने भए पनि कम्युनिस्टहरू त्रसितकै अवस्थामा रहेको बताए। 122वाला माओवादी केन्द्र शेरबहादुर देउवाको डोलो बोकेर थाकेको छैन। चुनाव अघि यसो हेऱ्यौँ हामी जित्छौँ भन्यौँ। चुनावको अलिअलि नतिजा आउन थालेपछि अन्तर्घात भयो भन्यौँ। त्यसपछि धाँधली भएर यस्तो भयो भन्यौँ। एमाले सारा मानिसहरूलाई झुट बोलेको भन्दै नेता भूषालले माथि झगडा गरेका कारणले परिणाम राम्रो ननिस्किएको भनेर सत्य बोल्न नसकेको उनको भनाइ छ। वामपन्थी मोडल दिन सक्थ्यौँ, हामीले गुमायौँ। उनले भने यस्तो नुन खाएको कुखुरा जस्तो हुनुपर्ने थिएन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश खारेज गर्न र अभिभावकीय संस्थाको रूपमा राजा राख्ने व्यवस्था गर्न माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका राप्रपा नेताहरूले बुधबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर 22 बुँदे ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा अभिभावकीय संस्थाको रूपमा राजा र जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्न माग गरिएको छ। उसको अर्को माग छ, केन्द्र र स्थानीय दुई तहको बलियो सरकार कायम राखी देशलाई आर्थिक रूपमा जर्जर अवस्थामा पुर्याउने प्रादेशिक तह खारेज गरियोस्। संसदको निर्वाचन पूर्ण समानुपातिक रूपमा गराउन, धर्मनिरपेक्षता खारेज गरिने, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र घोषणा गर्न पनि माग गरिएको छ। यस्तै मूल्यवृद्धि, भ्रष्टाचार र रासायनिक मल अभाव र इम्बोस नम्बर प्लेट लगायतका विषय लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले बुधबार देशभर प्रदर्शन गरेको छ। 77वटा जिल्लामा राप्रपाको जिल्ला समितिले प्रदर्शन गरेको, काठमाडौँ जिल्ला समितिले काठमाडौँको बबर महलमा विरोध प्रदर्शन गरेको छ। राप्रपा प्रचार विभाग प्रमुख भुवन श्रेष्ठका अनुसार 77वटा जिल्ला समितिको नेतृत्वमा देशभर प्रदर्शन भएको छ। कोरोना विरुद्धको 24 लाख खोप बेपत्ताको आरोप पुष्टि गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले चुनौती दिएका छन्। प्रतिपक्ष नेकपा एमालेका सांसदले 24 लाख खोप प्रकरणलाई उठाएपछि मन्त्री खतिवड़ाले आरोप पुष्टि गर्न चुनौती दिएका हुन्। संसदमा बजेटमाथिको छलफलका क्रममा सांसदहरूले 24 लाख खोप कता गयो भनेर प्रश्न उठाएपछि मन्त्री खतिवड़ाले यसको जवाफ आफूले तथ्यसहित धेरै ठाउँमा दिइसकेको र प्रमाणका आधारमा मात्रै बोल्न चुनौती दिएका छन्। 24 लाख खोप कता गयो भनेर धेरै प्रश्न उठ्यो। स्वास्थ्य मन्त्रालयको वेबसाइटमा कुन देशबाट के नामको खोप कति आयो, कुन मितिमा आयो, सबै उल्लेख छ। मन्त्री खतिवड़ाले भने त्यो खोप काठमाडौँ सेन्टरमा आएको छ, सिधै नेपालगञ्ज विराटनगर गएको छैन। यहाँबाट कुन प्रदेशमा के के नाम गरेको खोप कति हो त्यो वेबसाइटमा छ। प्रदेशमा पनि जिल्लालाई कुन कुन नाम गरेको खोप कति बाँडियो भन्ने त्यो पनि छ। नेपालमा हालसम्म 5 करोड 33 लाख खोप आएको र 4 करोड 87 लाख डोज लगाइएको उनले जानकारी दिएका छन्। मन्त्री खतिवड़ाले भने यदि 24 लाख खोप मैले कतै घोटाला गरेको हो भने नेपाली उखान छ, चोरले चोर नै देख्छ, बदमासले बदमास नै देख्छ, सर्पको खुट्टा सर्पले नै देख्छ भने जस्तै चुनौतीका साथ भन्न सक्छु। कुनै पनि प्रदेशमा गएर यो विरोध खतिवड़ाले दिएको डाटा अनुसार तपाईहरूले खोप पाउनु भएको छ भनेर सोधिदिनु पर्यो। म आरोपित हुन इच्छुक छु, म झुटो साबित हुनलाई आतुर छु, कृपया त्यति गरिदिनुहोस्, उनले भने।
राजनीतिक प्रसङ्गपछि अब अन्य प्रसङ्ग। चितवन जिल्लाको इच्छाकामना गाउँपालिका 6 कालीखोलामा पहिरो गएपछि राजमार्ग अवरुद्ध भएको छ। बुधबार अपराह्न करिब 4 बजे मुगलिन नारायणगढ सडक अन्तर्गत कालीखोलामा पहिरो खस्दा दुईतर्फी यातायात अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। स्वर्गद्वारी दर्शनका लागि श्रद्धालु बोकेर आएको गाडी दुर्घटना हुँदा प्युठानमा एकजनाको मृत्यु भएको छ। स्वर्गद्वारी दर्शन गरी फर्कने क्रममा दुर्घटना हुँदा एकजना भारतीय नागरिकको मृत्यु भएको हो। भारतीय श्रद्धालु चढेको PB 10 GJ 0279 नम्बरको भारतीय गाडी दुर्घटना हुँदा भारत उत्तर प्रदेशका 58 वर्षीय बाक्की नाउको दुर्घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी निरीक्षक लालबहादुर विकलले जानकारी दिएका छन्। अब आर्थिक प्रसङ्ग। सेयर बजारमा बुधबार पनि बियरिस ट्रेन्ड जारी रह्यो। बजार परिसूचक नेप्से 29.89 अङ्क बराबरले झरेर 1966 कायम भएर थामियो। सबै समूह ओह्रालो लाग्दा जीवन बीमा समूह सबैभन्दा उच्च 200 अङ्क बराबरले झर्यो। निर्जीवन बीमा समूह पनि 150 अङ्क नजिकले ओह्रालो लाग्यो। अरू पनि अधिकांश समूह दोहोरो अङ्कले घटे। यस दिन नेपाल स्टक एक्सचेन्जमा 229 कम्पनीको 41,82,000 किता सेयर 1 अर्ब 49 करोड बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। यस दिन 173 कम्पनीका लगानीकर्ताले गुमाउँदा मात्र 20 कम्पनीको मूल्य बढेको नेप्सेले जनाएको छ। घटेको बजारमा पनि आँधीखोला लघुवित्त वित्तीय संस्था सिवाइसी नेपाल लघुवित्त कम्पनीका सेयर मूल्यमा भने सकारात्मक सर्किट लाग्यो। अस्ट्रेलियामा कार्यरत कामदारहरूको न्यूनतम पारिश्रमिक 5.2% वृद्धि भएको छ। विभिन्न उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भएकाले कामदारहरूको सेवा सुविधामा पनि वृद्धि गर्नुपर्ने भएकाले न्यूनतम पारिश्रमिक वृद्धि गरिएको छ। एफडब्ल्युसीले बुधबार घोषणा गरेको न्यूनतम पारिश्रमिक अनुसार अस्ट्रेलियामा कार्यरत मजदुरहरूको अबको न्यूनतम पारिश्रमिक 21.38 अस्ट्रेलियन डलर हुने भएको छ। यसअघि न्यूनतम पारिश्रमिक 20.33 अस्ट्रेलियन डलर थियो। हरेक मजदुरले हप्तामा 40 अस्ट्रेलियन डलर थप कमाउन सक्ने पनि आयोगका अधिकारीहरूले जानकारी दिएका छन्। आयोगको यस निर्णयले अस्ट्रेलियाका झण्डै 27 लाख कामदारलाई प्रभावित पार्ने भएको छ। केन्द्रीय सरकार र प्रधानमन्त्रीले यसअघि नै कम्तीमा 5.1% पारिश्रमिक वृद्धि गर्न आग्रह गरेका थिए। पाकिस्तान सरकारले देश आर्थिक सङ्कटतर्फ गइरहेको भन्दै सर्वसाधारणलाई मितव्ययी बन्न आग्रह गरेको छ। विदेशी मुद्राको सञ्चित 2 महिनाको आयात पनि नधान्ने अवस्था आएपछि सर्वसाधारणहरूलाई यस्तो आग्रह गरिएको हो। चिया विदेशबाट आयात गर्नुपर्ने भएकाले पाकिस्तान सरकारले ऋण काटेर चिया आयात गर्न नसकिने भन्दै चिया पिउने मात्रा घटाउन भनेको हो। त्यहाँका एक वरिष्ठ मन्त्री असान इकबालले सर्वसाधारणलाई दैनिक खाने चियाको मात्रा घटाएर 1 वा 2 कपमा झार्न आग्रह गरेका छन्। पाकिस्तानले गत वर्ष 60 करोड डलर बराबरको चिया आयात गरेको तथ्याङ्क देखाउँदै उनले यस्तो आग्रह गरेको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। चिया पिउने मात्रा घटाउन गरिएको आग्रह सामाजिक सञ्जालमा भने भाइरल बनेको छ। यसो त सङ्कट बढ्दै गएपछि पाकिस्तानमा बिजुली बचाउन भन्दै पसल तथा व्यापारिक प्रतिष्ठानहरू समेत रात नपरी बन्द गर्न थालिएको छ। गत फागुनमा 16 अर्ब रहेको पाकिस्तानको विदेशी मुद्राको सञ्चित यही जुन पहिलो साता 8 अर्ब डलरमा झरेको छ। अब एउटा खेल प्रसङ्ग। कतारमा आयोजना हुने फिफा विश्वकप फुटबलमा सहभागिता जनाउने सबै 32 देशको टुङ्गो लागेको छ। मंगलबार राति न्युजिल्यान्डलाई हराउँदै कोस्टारिकाले विश्वकपमा स्थान बनाएसँगै सबै 32 टोलीको टुङ्गो लागेको हो। कतार विश्वकप आगामी नोभेम्बर 21 देखि डिसेम्बर 18 सम्म आयोजना हुनेछ। उद्घाटन खेल समूह एमा रहेका नेदरल्यान्ड र सेनेगल बीच हुनेछ। कतार विश्वकपका लागि कोस्टारिकासँगै उत्तर अमेरिकाबाट 4 राष्ट्र छनौट भएका छन्। त्यस्तै युरोपबाट सर्वाधिक 13 राष्ट्र छनौट हुँदा एसियाबाट पहिलोपटक 6 राष्ट्रले विश्वकप खेल्दैछन्। अफ्रिकाबाट 5 र दक्षिण अमेरिकाबाट 4 राष्ट्र विश्वकपमा छनौट भएका छन्। युरोपबाट France, Germany, Denmark, Belgium, Croatia, Spain, Serbia, England, Switzerland, Netherland, Portugal र पोल्यान्ड र वेल्स रहेका छन्। एसियाबाट कतार, इरान, दक्षिण कोरिया, साउदी अरेबिया, जापान र अस्ट्रेलिया रहेका छन्। त्यस्तै दक्षिण अमेरिकाबाट ब्राजिल, अर्जेन्टिना, उरुग्वे र इक्वेडर रहेका छन्। अफ्रिकाबाट घाना, सेनेगल, ट्युनेसिया, मोरक्को र क्यामरुन रहेका छन्। उत्तर तथा मध्य अमेरिकाबाट क्यानाडा, अमेरिका, मेक्सिको र कोस्टारिका विश्वकपमा भिड्नेछन्।